मेरो ड्याडी 45 वर्षको उमेरको मान्छे, म छोरी पढ्दैछु, हामी छोराछोरी पढ्दै नै छौँ। परिवारको एउटा मात्रै बलियो बिम्ब भनेको उहाँ हुनुहुन्थ्यो, जसको भरमा पुरा परिवार चलिरहेको थियो। अहिले उहाँ नै ढल्दाखेरि मेरो परिवारको के हालत भइरह होला? म कुन सिचुएसनमा छु अहिले? म क्लास छोडेर यसरी इन्टरभ्यू दिन आइरहेको छु यहाँ।
अब अहिले त जे गर्छ प्रहरी प्रशासनले गर्छ भनेर आज घटना घटेको 66 दिन हुँदासम्म पनि हामी उहाँहरूलाई नै सर्वोपरि ठानेर उहाँहरूले नै गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ भनेर नै अहिलेसम्म उहाँहरूको विश्वासमै छौँ।
आज 4 हप्ता भयो मेरो क्लास सुरु भएको, म पढ्न जान सकिरहेको छैन। भनेपछि अब न्यायको लागि पनि यसरी रुँदै हिँड्नुपर्छ, कराउँदै हिँड्नुपर्छ र अझै पनि न्याय पाइँदैन कि। सुरुदेखिको अहिलेसम्मको बोली फेरिएको छैन उहाँहरूको। हामी 3टा शब्द प्रयोग गर्नुहुन्छ, हामी गर्दैछौँ, गर्छौँ, नआत्तिनुहोस्।
मेरो परिवारको कुनै न कुनै सदस्य जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एकपटक पाइला नटेकेको दिन छैन।
मेरो परिवारले मैले कसैलाई पनि भनिरहेको छैनौँ कि यहाँनिर मरिसकेको मान्छे फर्काइदेऊ के तिमीहरूले, कमसेकम मर्यो कसरी मर्यो भनेर कारण ल्याइदेऊ र हामीलाई न्याय दिने काम त गर नि। त्यही भन्दाखेरि पनि नपाउने भनेपछि हामी जाने कहाँ, गुहार्ने कसलाई?
प्रहरीकै कतै कमजोरी त होइन भनेर प्रश्न गर्दाखेरि उहाँहरू ठाडो जवाफ दिनुहुन्छ। यदि तपाईँले हामीमाथि आशंका गर्नुहुन्छ भने तपाईँको केसै डिसमिस गरिदिन्छौँ हामी भन्ने सम्मको कुरा अनुसन्धान अधिकारीहरूले गर्नुहुन्छ भने हामीले कसको आश गर्ने त?
TheYachannel.com.
दर्शकहरू, विशेष गरेर वीरेन्द्रनगर नगरपालिका यो प्रदेश नम्बर 6 को राजधानी हो, जहाँ 2075 साल फागुन 18 गते रातिको 10:03 बजे चन्द्रप्रसाद आचार्यको हत्या भएको छ। वास्तवमा 30 मिटर मात्रै प्रहरी प्रशासन छ। 30 मिटर वरिपरि त्यसको सीसीटीभी फुटेज हेर्दाखेरि पनि चन्द्रप्रसाद आचार्य हिँडडुल गरिरहेको हामीले थाहा पाएका छौँ। 8 बजेसम्म चन्द्रप्रसाद आचार्य हिँडडुल गरिरहनु भएको छ आफ्नो पसलको अगाडिपट्टि। अनि 10:03 उहाँको अत्यन्त रहस्यमय मृत्यु, उहाँको हत्या भयो। प्रहरीले भन्छ आजसम्म पनि हामी दोषी पत्तो लगाउँछौँ, अनुसन्धानमा छौँ, तर आजको दिनसम्म पनि उहाँका छोराछोरीहरूले न्याय पाउन सकिराखेका छैनन्। आज 66 दिन बितिसकेको छ। हामी न्यायको ढोका ढकढक्याउनको लागि कहाँ पुगौँ? आजको दिनसम्म सङ्गीता आचार्य र तिलकराज आचार्य प्रहरी प्रशासनको ढोका न्यायको आशा गर्दै आजको दिनसम्म बसे, तर उनीहरू आज निराश छन् कि आज राज्यले हाम्रो पिताजीको हत्यारा पत्तो लगाउन सकेनन्। आफ्नो आँखै अगाडि 30 मिटरको वरिपरि भएको घटना यत्रो दिन बितिसक्दा पनि पत्तो लगाउन नसक्दा, अपराधीलाई कारवाही गर्न नसक्दाखेरि आज प्रहरी प्रशासनमाथि नै हाम्रो शङ्का छ भनेर भनिरहनु भएको छ। उहाँहरूसँग गरिएको यो कुराकानी प्रस्तुत छ।
अब हामीलाई त्यो बेलामा चाहिँ थाहा भएन होइन, कसैले हत्या गरेको छ भन्ने कुरा परिवारलाई थाहा छैन।
जस्तो त्यति धेरै असल मान्छे हुनुहुन्थ्यो तपाईँको पिताजी, होइन?
हजुर
त्यो बाहेक सामाजिक काम वा भनौँ राजनीतिक कुराहरूमा पनि उहाँको चासो थियो अथवा त्यस्तो अगाडि हुनुहुन्थ्यो केमा?
थियो। सामाजिक क्षेत्रमा पनि टोल छिमेकमा कतै पनि सानो मात्रै केही प्रब्लम हुन्थ्यो भने पनि सबभन्दा पहिला त्यो टोलमा लिने नाम भनेको मेरो ड्याडीको नाम हुन्थ्यो कि, त्यति एक्टिभ हुनुहुन्थ्यो होइन। जो हरेक कुरामा इन्भल्भ हुन चाहनुहुन्थ्यो ड्याडी। अनि राजनीतिक क्षेत्रमा पनि एउटा सामान्य भोटरको भन्दा अलिकति बढी भूमिका भन्नाले 24 घन्टा राजनीति गरेर हिँड्ने पनि होइन, तर चुनावको बेलामा बेसिकल्ली चुनावको बेलामा चाहिँ एकदमै प्रयोग हुने मान्छे उहाँ नेताहरूको लागि होइन। अब जे होस् उहाँको व्यक्तित्व मैले भनिहालेँ नि, उहाँको बोलीको र व्यक्तित्वको कारणले गर्दाखेरि नै उहाँलाई मन पराउने मान्छेहरू धेरै थिए कि, त्यो कारणले गर्दाखेरि राजनीतिमा उहाँको इन्भल्भमेन्ट थियो अनि सामाजिक क्षेत्रमा पनि उहाँको इन्भल्भमेन्ट थियो। अब त्यही इन्भल्भमेन्टले नै कसैले मारेको हो भने पनि ठिकै छ, कारण जेसुकै होस्, म त्यो कारण के थियो भनेर त्यसको पछाडि लाग्दिनँ अहिले, तर कसले गर्यो भन्नेको पछाडि छु के म चाहिँ।
भित्रभित्रै शङ्का लागेको कुनै व्यक्ति तपाईँहरूलाई याद छ?
त्यस्तो हामीलाई केही पनि छैन होइन। यदि त्यस्तो हुन्थ्यो भनेपछि हामीले किटानी जाहेरी दिन्थ्यौँ। मैले बार बार भनिरहेको छु, हाम्रो केस आजसम्म पनि, आज म 66 दिनको दिन आज तपाईँहरूमा यसरी आइरहेको छु मलाई न्याय दिनुहोस् भनेर भनेपछि 66 दिन हुने बेलासम्म हामीले त्यो प्रहरीले मात्रै गर्छ, हामी केही उनीहरूलाई सहयोग गर्दैनौँ भनेर पक्कै पनि म मिडियामा चिच्याउन आएको होइन यहाँ।
हजुर। हजुर। हजुर।
प्रहरीले सपोर्ट नगरेर नै मलाई कतैबाट अन्य क्षेत्रबाट सपोर्ट होस्, प्रहरीको कानसम्म यो कुरा पुगोस् भनेर नै म यसरी मिडियामा आइरहेको छु कि यदि हामीलाई अलिकति पनि कुरा थाहा हुन्छ भनेपछि हामीलाई नै सपोर्ट हुने कुरा हो नि। न्याय पाएन न्याय पाएन भनेर कराउने एकातिर अनि अर्कोतिर आफ्नो कुरा लुकाउने हो भनेपछि त्योभन्दा ठुलो अन्याय त अरू केही पनि होइन नि त। यदि केही पनि सानो क्लु पनि हुन्थ्यो भनेपछि त्यो हामीले प्रहरीलाई दिन्थ्यौँ, जबकि हामीसँग केही पनि आधारै छैन। यो कारणले हुनसक्छ भन्ने हामीलाई लाग्दैन।
तपाईँहरूले प्रहरीसँग प्रश्न गर्नुभयो होला, किन इमिडिएट हामीलाई खबर गरिएन, यत्रो लामो समय भर रात राखियो, किन हामीलाई जानकारी गराउनु भएन भनेर भन्दा उनीहरूले के भने?
हजुर, प्रहरीसँग हामीले क्वेसन राखेको होइन। क्वेसन राख्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि आइडेन्टिफाई गर्नलाई यो मरिसक्यो भनेर आइडेन्टिफाई गर्नलाई हामी डक्टर होइन, हामीले हस्पिटलमै लानुपर्छ भन्नुभयो होइन। ठिकै छ, म त्यो कुरा मान्छु। यदि उहाँहरूले त त्यहाँनिरबाट हामीले आइडेन्टिफाई गर्न मिल्दैन, यो मान्छे जिउँदैछ भनेर उठाउनु भएको छ नि, जिउँदै भएको मान्छेलाई लगेर मुर्दा घरमा राखिन्छ कि इमर्जेन्सी वार्डमा लगेर राखिन्छ?
परिवार र यो कुरा
सिचुएसन त्यस्तै छ भनेपछि आइसियुमा लगेर राखिन्छ कि सिधै लगेर मुर्दा घरमा राखिन्छ? सबलाई मुर्दा घरमा राखेपछि त अफकोर्स त्यो सब भयो, त्यो सब नै हो भनेर आइडेन्टिफाई गर्ने पुलिस होइन भनेपछि त्यो डक्टर हो भनेपछि कुन चाहिँ डक्टरले आइडेन्टिफाई गर्यो? त्यो माग्दाखेरि दिनुहुन्न उहाँले, फेरि
फेरि यो कुरामा त परिवारलाई पनि खबर हुनुपर्ने हो, परिवारलाई पनि खबर छैन भन्नुभएको छ।
हुनुपर्ने हो, गर्नुभएको छैन छैन छैन।
यसमा चाहिँ के छ, रहस्य त पक्कै पनि छ यो भित्र, तर त्यो भित्र के छ तपाईँहरूलाई चाहिँ केही थाहा छैन।
अफकोर्स हामीलाई थाहा छैन। म यहीँ टियुमा मास्टर गर्दैछु होइन, अनि मेरो दाइ मसँगै यहीँ बसेर जपनिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्थ्यो। मेरो भाइ कोरियामा छ, दिदी बिहे भएर आफ्नो घरमा हुनुहुन्छ। घरमा हुने भनेको मेरो ड्याडी मम्मी अनि मेरो भाउजू। ड्याडी मम्मी पसलमै हुनुहुन्थ्यो, भाउजू पनि दिनभरि पसलमा हुनुहुन्थ्यो, राति घरमा जानुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि अब त्यहाँनिर त्यस्तो होला भन्ने हामीलाई कतैबाट पनि लाग्दैन कि केही कारण होला भन्ने। अनि अब ड्याडीको त्यस्तो भए पनि एटलिस्ट ठिक छ, हामी त बाहिर थियौँ, छोराछोरी त बाहिर थियौँ, मम्मी त त्यहाँनिर हुनुहुन्थ्यो नि त। केही कुरा ड्याडीलाई यो मान्छेप्रति मलाई यस्तो गरिरहेछ है, पछिल्लो यति दिनमा यो मान्छेले मलाई अलिकति यो मान्छेप्रति मलाई शङ्का छ भन्ने कुरा केही न केही हुन्थ्यो भने आफ्नो श्रीमतीसँग त सेयर गर्नुहुन्थ्यो होला नि, त्यो भएन होइन। अनि हामीलाई त्यो बेलामा खबर पनि गरिएन, एकैचोटि हामीले त थाहा पाएको, म यहीँ थिएँ, म र मेरो दाइ। भोलिपल्ट बिहान 6 बजेपछि मात्रै मामाले फोन गरेर मेरो फोनमा फोन गर्नुभयो, भान्जी कता छौ भनेपछि अनि मैले म रुममै छु भने, अनि दाइलाई फोन देऊ त भन्नुभयो। दाइलाई फोन दिइसकेपछि दाइलाई ल तिमीहरू छिटै घर आउनुपर्ने भयो, ड्याडी बिरामी हुनुहुन्छ, हामीले आइसियुमा राखेका छौँ भन्नुभयो मामाले। सिधै मरिसक्यो भन्न त मिलेन नि, हामी यहाँ छौँ। अनि यहाँबाट जाँदाखेरि हामीलाई सिधै घरमा लगियो, जबकि ड्याडीको शव चाहिँ हस्पिटलमा थियो। घरमा गइसकेपछि त्यो मम्मीको सिचुएसन हेर्दाखेरि मात्रै थाहा भएको छ ड्याडीको डेथ भइसकेको छ, किनकि हामी त यहाँबाट बिरामी ड्याडी भेट्न भनेर गएको छौँ नि, ड्याडीको मृत्यु भइसक्यो भनेर त गएको छैनौँ। अनि मम्मी रोइरहेको कराइरहेको अवस्था हेर्दाखेरि र मम्मी त्यो घरिघरि बेहोस हुने घरिघरि उठ्ने त्यो सिचुएसन हेर्दाखेरि त्यहाँनिर गएपछि हामीलाई यकिन भयो ड्याडी मर्नुभयो, ड्याडीको जो डेथ भइसक्यो भन्ने कुरा। तर डेथ कसरी भयो भन्ने कुरा हामीलाई थाहा छैन, कसैले पनि भनिदिएको छैन कि तिमीहरूको ड्याडीलाई कसैले मारेर फालेको छ, अब तिमी पोस्टमार्टम गर्ने ठाउँमा तिमीहरू जानुपर्छ। मैले त म जान्छु भनिनँ, मलाई म त्यो सिचुएसनमा कुन कन्डिसनमा थिएँ होइन, म त्यहाँ जान्छु यस्तो भएर हो भन्ने मलाई थाहा भएन। अनि कसैले पनि मेरो दाइलाई त भनिदिनु पर्थ्यो नि त, दाइ त्यहीँ हुनुहुन्थ्यो। हामी 9 बजे नै पुगिसकेका छौँ, जबकि पोस्टमार्टम दिउँसो 12-1 बजेतिर भएको छ। भनेपछि पोस्टमार्टम गर्ने ठाउँमा पनि हामी छैनौँ।
अनि गाउँको बुद्धिजीवी अनि ठुला ठुला मान्छेहरू पनि हुनुहुन्छ होला, अनि अब सबै शत्रु मात्रै हुँदैन, मित्र पनि हुनुहुन्छ होला, उहाँहरूको भनाइ चाहिँ के छ?
समाजमा पनि कसैले पनि मेरो ड्याडीको मृत्युले मेरो परिवारलाई जति रुवाइरहेछ नि त्यति नै मेरो समाजलाई नै रुवाइरहेछ कि।
हजुर हजुर
समाजको लागि त्यति इम्पोर्टेन्ट मान्छे हुनुहुन्थ्यो उहाँ। अनि समाजको मान्छेले पनि कतैबाट यो मान्छे गलत थियो वा यसको गलत सङ्गत थियो वा यसको दुश्मन थियो र मार्यो भन्ने कुरा कसैले पनि कतैबाट पनि यो कुरा आउँदैन कि।
हजुर।
समाजको मान्छेलाई पनि जति हामी अनभिज्ञ छौँ त्यति नै उहाँहरू पनि।
अब यत्रो 66 दिन भएछ होइन, 66 दिनभित्र चाहिँ प्रहरीले तपाईँहरूलाई केही त आश्वासन दिए,
हजुर हजुर, पक्कै पनि धेरै नै।
उनीहरूले के के भनेका थिए, के के गर्छौँ भनेका थिए?
सुरुमै भोलिपल्ट जब हाम्रो ड्याडीको दाह संस्कार गऱ्यौँ हामीले, दाह संस्कार गरिसकेपछि भोलिपल्ट नै प्रहरीहरू हाम्रो घरमै आउनुभयो। घरमा आएर इन्सपेक्टरले नै के भन्नुभएको छ भनेपछि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको केस हामी तपाईँहरू क्रियाभित्र हुने बेलासम्म हामी पत्ता लगाएर छोड्छौँ। यो धेरै टाढाको कुरा होइन, 100 मिटरभित्रको कुरा मात्रै हो, हामीलाई 13 दिन पनि लाग्दैन, हप्ता दिनभित्र वा 10 दिनभित्र हामी यति भन्छौँ कि तपाईँहरू क्रियाभित्र हुने बेलासम्म यो केस पत्ता लाग्छ, त्यो किसिमले आश्वासन दिएको थियो।
त्यो बजार चाहिँ कति ठुलो हो?
वीरेन्द्रनगर बजार भनेको प्रदेश नम्बर 6 को राजधानी हो।
अनि जहाँनिर मेरो ड्याडीको घटना घट्यो त्यो भनेको त्यो राजधानीको मुटु बुद्धपथ न्यु रोड एरियामा घटेको घटना हो। त्यो एरियामा 10 बजेको घटना, 10 बजे मरिसकेको भनेपछि त कुटपिट गरेको शरीर छ, पक्कै पनि आधी एक घन्टा लाग्यो होला मार्नलाई मात्रै, भनेपछि 9 सवा 9 बजेको घटना हो। अनि त्यो एरियामा 9 सवा 9 भनेको दिन दहाडै हो। फेरि बजार एरियामा जुन एरियामा ड्याडीको शव ल्याएर फालिदिएको छ त्यो एरियामा त झन् होटेलहरू छ अनि प्लस एउटा ठुलो हस्पिटल छ। हस्पिटलमा त रातभरि 24 घन्टा मान्छेहरूको आवतजावत हुन्छ। अनि त्यो हस्पिटलको कारणले चाहिँ होटेलहरू पनि बन्द हुँदैन राति 12-1 बजे पनि। तर त्यहाँनिरको मान्छेलाई सोद्धाखेरि उनीहरूले चाहिँ हामीलाई केही पनि थाहा छैन, कसैले पनि भन्दैन कि हामीलाई केही थाहा छ कि, त्यहाँको स्थानीयले पनि कसैले पनि हामीलाई केही थाहा छैन भन्नुहुन्छ कि। कतिले भन्नुहुन्छ हामीलाई भोलिपल्ट थाहा भयो, कतिले भन्नुहुन्छ हामीलाई पत्रिकामा आएपछि थाहा भयो। कसैले पनि यो कारणले हो या कसैले गाडीमा ल्याएर फालिदिएको पो हो कि, कसैको त्यही होटेलभित्र मारेर पो बाहिर ल्याएर फालिदिएको हो कि, वरिपरिको छरछिमेकीलाई केही न केही त थाहा हुनुपर्ने हो नि। हानेर मारेको छ होइन, पोस्टमार्टम रिपोर्टले नै हानेर मारेको भनेर देखाइसकेको छ। शरीरमा घाउचोटहरू छ, त्यो घाउचोटले गर्दाखेरि नै एकदमै निर्ममतापूर्वक हानेर मारेको छ भन्ने कुरा पुष्टि हुन्छ भनेपछि मान्छेले अन्तिम अवस्थासम्म त रियाक्सन गर्छ नि त, चिच्याउनु भयो होला, कराउनु भयो होला, हेल्प माग्नु भयो होला होइन, कति आवाज आयो होला होइन, सानोतिनो त्यो एउटा बाख्रा काट्दाखेरि त कति छटपटाउँछ ऊ भनेपछि मान्छे मारेको कुरा हो, कसैलाई न कसैलाई थाहा नहुने भन्ने हुँदै हुँदैन, चुप लाग्दिएका मात्रै छन् क्या सबै।
उसो भएदेखि प्रहरी प्रशासनले जुन किसिमको आश्वासन तपाईँहरूलाई प्रदान गरे उनीहरूले त्यो पुरा गर्न सकेनन्। प्रहरी प्रशासन अपराधीसँग मिलेको छ भन्ने तपाईँहरू यति बेला आशंका गर्नुहुन्छ?
अफकोर्स गर्छौँ, जबसम्म हाम्रो केस पत्ता लागेर नलाग्ने बेलासम्म त होइन, रिजल्ट अगाडि नआउने बेलासम्म त हामीले त भन्ने त्यही त हो नि, कि त भने त्यो किसिमको आश्वासन नदिनु थियो हामीलाई होइन। ठिकै छ, दिइसकेपछि पनि हामीले उहाँहरूको विरुद्धमा आवाज उठाएको थिएन। एक महिनासम्म यति भनिरहेको थियौँ कि हामी आफै पीडित हुँदाखेरि पनि ठिकै छ, उहाँहरूलाई पनि कुनै क्लु छैन होला, केही छैन होला, सब भेटाउनु भयो लानुभयो होइन, त्यो बेलामा मिस्टेक भयो होला, केही भयो होला, कुनै गड गिफ्ट हुँदैन उनीहरूलाई पनि होइन, टाइम लाग्न सक्छ भनेर एक महिनाको टाइम दिएको हो कि। त्यो पिरियडमा पनि उहाँहरूले बिचमा त यस्तो सिचुएसन भएको थियो, हामी दिनदिनै प्रहरी कहाँ जाने, 13 दिनको क्रियासम्म हामी जान सकेनौँ, 14 दिनको दिनबाट दिनदिनै हामी प्रहरीकोमा जाने। प्रहरीले नै यस्तो भन्थ्यो कि तपाईँहरू यति धेरै आउनु पर्दैन, केही कुरा भयो भने हामी तपाईँहरूलाई भन्छौँ, तपाईँहरू नै यसरी आएर आउनु पर्दैन भन्ने। अब कतिपय प्रहरीले तपाईँले यसरी दिनदिनै हामीलाई टर्चर दिन थाल्नुभयो भने हामी केसै छोडिदिन्छौँ भन्ने टाइपको कुरा गर्ने, बिचमा त्यस्तोसम्म सिचुएसन भइसकेको थियो।
त्यो जुन यस्तो लाग्छ कि त्यो घटना भइरहँदाखेरि होइन, जति पनि घटना भयो त्यो एउटा बजार एरिया भएको कारणले गर्दाखेरि
हजुर हजुर,
त्यहाँ प्रत्यक्षदर्शीहरू पक्कै पनि थिए, तर ती सबैलाई चाहिँ
अफकोर्स थिए, सबैलाई चुप गराइएको छ।
ती अपराधीले चुप गराएको छ र पुलिस प्रशासनसहित नै उनीहरूको मिलेमतोमा त्यो चाहिँ तपाईँहरूको दाबी छ।
हजुर, मिलेमतो छ भन्ने हामीलाई। हजुर
अब यो बडो रहस्यमय छ कि यो होइन, अचम्म हामीलाई सुन्दा पनि बडो अचम्म लागिराखेको छ।
हजुर,
प्रहरी बिट चाहिँ त्यहाँबाट प्रहरी चाहिँ कति टाढा छ त्यो उहाँहरूको चिया पसलबाट त्यो एरियामा?
30 मिटर
30 मिटर है।
प्रहरी बिटकै सिसिटिभी फुटेजले मेरो ड्याडीलाई 8:56 46 मिनटसम्मको प्रहरीकै मातहतमा रहेको सिसिटिभी फुटेजले 8:46 मिनटसम्ममा चाहिँ त्यो एरियामा सकुशल हिँडिरहनु भएको छ। 10:03 मिनटमा प्रहरी आफैले सब भेटेको छ। भनेपछि टाइम ग्याप हेर्नुहोस् त्यहाँनिर होइन, टाइम ग्याप हेर्नुहोस्, अनि त्यसपछि त्यो लास राखेको ठाउँ हेर्नुहोस् कुन ठाउँमा छ, लगेर कुनै जङ्गलमा फालिदिएको छैन, तालमा फालिदिएको छैन होइन, एकदमै त्यहाँनिर त्यो बिच बजारमा फालिदिएको छ। त्यति छोटो समयको समयावधि छ। 10:03 साँझ लास भेटेको छ, भोलिपल्ट बिहान 8 बजे गएर इन्भेस्टिगेसन सुरु गरेको छ एरियामा। भनेपछि त यहाँनिर त पुलिसले नै हामी यतातिर मिलाउँदै गर्छौँ, तिमी भाग्दै गर वा सबुत मेटाउँदै गर भनेर दिएको टाइम होइन र यो। अहिले हामीले के भन्ने, एक्सन लिनुपर्ने हो भनेपछि उनीहरूले त्यही बेलाबाट एक्सन लिनु पर्यो। यदि लिएको हो भने पनि हामीले त्यति बेलैबाट लिएको हो, तपाईँहरू नआत्तिनुहोस् भनेर त्यो किसिमको आश्वासन दिनु पर्यो। प्रहरीले भेटेकै हो भन्ने कुराको प्रमाण त हामीसँग छैन नि त। उनीहरूले जे भन्यो त्यही सुन्ने न हो। अहिले हामीले के थाहा अरूले नै भेटेको हो कि उनीहरूले हामीले नै भेट्यौँ भनेर जसरी भनेको छ, अहिले प्रमाण त केही पनि छैन, किनकि परिवारको मान्छे कोही छैन त्यहाँ, न मुचुल्का बनाउने बेलामा छ न लास उठाउने बेलामा छ।
अहिले करेन्टली चाहिँ तपाईँहरू पुलिसको सम्पर्कमा हुनुहुन्छ?
अफकोर्स छौँ, दिनदिनै फोन गरिरहनु, मैले हिजो पनि फोन गरिरहेको थिएँ।
अहिले उनीहरूले के भनिराखेका
सुरुदेखिको अहिलेसम्मको बोली फेरिएको छैन उहाँहरूको। हामी तिनवटा शब्द प्रयोग गर्नुहुन्छ, हामी गर्दैछौँ, गर्छौँ, नआत्तिनुहोस्, त्यही नै हो। 1.5 घन्टा लाग्छ प्रहरी चौकीमा जान मेरो घरबाट। 1.5 घन्टाको बाटो हिँडेर हामी त्यहाँनिर जाँदाखेरि सुन्ने पनि त्यही तिनवटा शब्द सुनेर फर्किने हो कि हामी यतिसम्म पुगिसक्यो वा हामी नजिक छौँ, तपाईँहरू नआत्तिनुहोस्। बोली न हो एउटा होला, अहिलेको अहिले हत्यारा पत्ता नलाग्ला, तर प्रहरीले आफैमाथि आशंका गर्ने ठाउँ त दिनु भएन नि। त्यस्तो किसिमको व्यवहार देखाएर पीडितप्रति हामीलाई त न्याय खोज्न जाँदाखेरि त्यहाँनिर अन्याय भएन र फेरि।
आजको यो दिनमा तपाईँहरू जुन किसिमको अन्यायमा परिरहनु भएको छ, यो अन्याय सहँदा सहँदा एक किसिमको यति पीडा छ तपाईँहरूभित्र। अब तपाईँहरूको आवाज के हुन्छ तपाईँको परिवारको यो समयमा चाहिँ?
मेरो आवाज मेरो ड्याडीको डेथ भएको दिनदेखि नै त्यही छ, जस्टिस दिनुहोस्, न्याय दिनुहोस् हामीलाई। मेरो ड्याडी 45 वर्षको उमेरको मान्छे, म छोरी पढ्दैछु, हामी छोराछोरी पढ्दै नै छौँ। परिवारको एउटा मात्रै बलियो बिम्ब भनेको उहाँ हुनुहुन्थ्यो, जसको भरमा पुरा परिवार चलिरहेको थियो। अहिले उहाँ नै ढल्दाखेरि मेरो परिवारको के हालत भइरह होला? म कुन सिचुएसनमा छु अहिले? म क्लास छोडेर यसरी इन्टरभ्यू दिन आइरहेको छु यहाँ। आज 4 हप्ता भयो मेरो क्लास सुरु भएको, म पढ्न जान सकिरहेको छैन। भनेपछि अब न्यायको लागि पनि यसरी रुँदै हिँड्नुपर्छ, कराउँदै हिँड्नुपर्छ र अझै पनि न्याय पाइँदैन कि। जबकि न्याय पाउनु त नागरिकको हक हो नि त। एकातिर ड्याडी गुमाउनुको पीडा भन्दा पनि अहिले सबैभन्दा ठुलो पीडा भनेको मेरो परिवारको लागि, मेरो लागि अन्यायमा पर्नु हो कि। तपाईँहरू विश्वास गर्नुहुन्छ गर्नुहुन्न, ड्याडी बितेको दिनदेखि मैले मेरो मम्मीको आँखामा I contact गर्न सकिरहेको छैन कि। उहाँ कति पीडामा हुनुहुन्छ, त्यस्तो उमेरमा अहिले विधवा भएर बस्नु परिरहेछ। भोलि परिवार कुन मोडमा जानेछ भन्ने कुरा कसैलाई पनि केही थाहा छैन कि। हामीले कसैसँग अरू त आह्वान गरेको छैन नि। मैले बार बार एउटै कुरा दोहोऱ्याइरहेको छु। मैले मेरो परिवारले मैले कसैलाई पनि भनिरहेको छैनौँ कि यहाँनिर मरिसकेको मान्छे फर्काइदेऊ के तिमीहरूले, कमसेकम मर्यो कसरी मर्यो भनेर कारण ल्याइदेऊ र हामीलाई न्याय दिने काम त गर नि। त्यही भन्दाखेरि पनि नपाउने भनेपछि हामी जाने कहाँ, गुहार्ने कसलाई? जहाँनिरबाट न्याय पाउनुपर्ने हो त्यहाँबाट पाइँदैन भनेपछि आश चाहिँ कसको गर्ने? बीच बजारमा रातारात घटना घट्छ, कसैलाई पनि थाहा हुँदैन भनेपछि अब यो न्याय छ भनेर विश्वास गर्ने कि छैन भनेर विश्वास गर्ने? बोल्दा बोल्दा कराउँदा कराउँदा न्याय देऊ भन्दा भन्दा आवाज सुक्न थालिसक्यो। आज 66 दिन भइसक्यो, रुँदा रुँदा आँसु छैन आँखामा। परिवारलाई कसरी अगाडि बढाउने भन्ने कुराको टेन्सन एकातिर, न्याय नपाउँदाको टेन्सन एकातिर। कमसेकम जति सक्यो छिटो जस्टिस दिने काम त गरिदिनु पर्यो नि। हामीले मागेको त त्यो बाहेक अरू केही पनि छैन। नाजायज माग गरेर आज म यसरी रुँदै हिँडिरहेको छैन।
पीडितलाई उहाँहरूले चित्त बुझ्दो तरिकाले आश्वासन अहिलेसम्म दिनुभएको छैन। इनिसियल फेजमा उहाँहरूले मेरो घरमै गएर हामी एकदमै पीडामा भएको अवस्थामा जुन बोली उहाँहरूले बोल्नु भएको थियो त्यो व्यवहारिक रूपमा उहाँहरूले ल्याउन सक्नु भएन। हामी परम्परा अनुसार 13 दिनको कार्यक्रियाभित्र हुने अवस्थामै उहाँहरूले अपराधीलाई कानुनी दायरामा ल्याएर कानुन बमोजिमको कारवाही गर्छौँ भनेर जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो चाहिँ उहाँहरूले पुरा गर्न सक्नु भएन। र 14औँ दिनदेखि चाहिँ प्रत्येक दिन मेरो परिवारको कुनै न कुनै सदस्य जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एकपटक पाइला नटेकेको दिन छैन र प्रत्येक दिन जाँदाखेरि उहाँहरूले दिने आश्वासन भनेको हामी गर्दैछौँ, हुन्छ, नआत्तिनुहोस्, यति मात्रै भन्नुहुन्छ। हामी यहाँसम्म पुग्यौँ, यति नजिक पुगिसक्यौँ, अब यति समयमा चाहिँ हुनसक्छ भनेर हामी त पीडित हो, हामीले जति सक्दो छिटो न्याय चाहियो हो नि त हामीलाई। तर उहाँहरूबाट त्यो किसिमको हाम्रो चित्त बुझ्ने खालको जवाब चाहिँ अहिलेसम्म हामीले पाएको छैन।
यो घटना यति रहस्यमय बन्यो होइन,
हजुर,
यो यति रहस्यमय घटनामा को आबद्ध छन्, कसले यो घटना गरायो भन्ने कुरा पनि थाहा पाउन सकिएन।
एकदमै।
त्यति नजिक पुलिस बिट, त्यत्र वरिपरि रहेको होइन छिमेकीहरू भनौँ होइन, एउटा बिच एउटा चोकमा भएको घटना रहेछ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई आजको दिनमा?
अब हामीले शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ नै छैन। यदि त्यो अवस्था हुन्थ्यो भने अहिलेसम्म हामी अपराधीलाई यसरी खुलेआम रूपमा हिँड्ने वातावरण सायदै दिन्थ्यौँ होला। अब अहिले त जे गर्छ प्रहरी प्रशासनले गर्छ भनेर आज घटना घटेको 66 दिन हुँदासम्म पनि हामी उहाँहरूलाई नै सर्वोपरि ठानेर उहाँहरूले नै गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ भनेर नै अहिलेसम्म उहाँहरूको विश्वासमै छौँ। यदि हामीले होइन प्रहरीले गरेकै होइन भन्ने हो भने पनि घटनाको इनिसियल फेजदेखि अहिलेसम्म आइपुग्दाखेरि प्रहरीले हामीसँग बोलेको बोली, हामीप्रति गरेको व्यवहार हेर्दाखेरि थुप्रै छ। प्रहरीको कमी कमजोरीहरू नभएको होइन, एकदमै थुप्रै छ। तर पनि त्यो अवस्था हुँदाहुँदै पनि हामीसँग ठोस प्रमाण नहुँदाखेरि प्रहरीले नै केही गरोस्, प्रमाणहरू जुटाओस् र हत्यारालाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याइदियोस् भन्ने हाम्रो चाहना हो। तर उहाँहरूले अहिलेसम्म पनि 13 दिनको दिनभित्रैमा गर्न सक्छौँ भनेर जुन आत्मविश्वासका साथ भन्नुभएको थियो, त्यो अहिलेसम्म पनि 66 दिन पुग्दा पनि दिनहरू महिनामा परिणत भए, तर पनि उहाँहरूले प्रत्येक दिन बोल्ने भाषा भनेको गर्छौँ, गर्दैछौँ, हुन्छ बाहेक हामीले केही पनि पाएको छैन। अब न्याय माग्दै हामी कुन ठाउँमा जानुपर्ने हो? हामीलाई न्याय दिने कसले त? कि त प्रहरीले ठाउँ देखाइदिनु पर्यो, कि त हामीलाई न्याय दिनु पर्यो। अब अहिलेसम्म त्यो दुइटै कुरा भएको छैन उहाँहरूबाट। अब घटनाको इनिसियल फेजमै उहाँहरूले राति 10:03 मेरो बुवाको शवलाई बाटोमा भेटेको भनेको छ। अहिले त उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही कुरा बोल्ने नै हो। मेरो परिवारको कोही पनि छैन, मेरो बहिनी र म यहीँ काठमाडौँ नै छौँ घटना हुँदाको दिनमा। उहाँहरूले 10:03 त्यहाँबाट शव उठाउनु भयो, ठिक छ, प्रहरीसँग हुँदैन, राइट हुँदैन, डेड बडी अथवा जिउँदैछ भनेर उहाँहरूले भेरिफाई गर्न मिल्दैन, त्यो कुरा म मान्छु। उहाँहरूले त्यसपछि लगेर सिधै पोस्टमार्टम घरमा राख्नुभयो। पोस्टमार्टम घरमा लगिसकेपछि पनि उहाँहरूले पहिले नै चेक गरेर खानतलासी गरेर मेरो बुवाको पकेटमा भएको पैसा चाहिँ भेट्नु भएको छ, घटनास्थलमै भेट्नु भएको छ। तर मेरो बुवाको पकेटमा भएको मेरो आफन्तको सम्पर्क नम्बर चाहिँ उहाँहरूले त्यहाँ भेट्नु भएन। उहाँहरूले राति 1 बजे मात्रै त्यो सम्पर्क नम्बरमा सम्पर्क गर्नुभएको छ। त्यत्रो टाइम ग्याप किन लाग्यो? प्रहरीले मुचुल्का घटनास्थलमा त्यतिखेरै उठाउनु पर्ने मुचुल्का भोलिपल्ट बिहान 8 बजे मात्रै किन उठायो? जुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा शङ्कास्पद भनिएका ठाउँहरूमा भोलिपल्ट 10 बजेपछि मात्रै खानतलासी गरिएको छ। यी यावत कुराहरूलाई हेर्दाखेरि कतै प्रहरीले नै दोषीलाई उम्किने वातावरण मिलाइदिएको त होइन भन्ने हाम्रो आशंका हो।
अब अनकन्टार एउटा बीच जङ्गलमा भएको घटना जस्तो भइराखेको छ हैन, जो कोही मान्छे पुग्दैन त्यो घटना, त्यो ठाउँमा चाहिँ घटना भयो, जसको कारणले गर्दाखेरि प्रहरीहरूलाई कुनै किसिमको प्रमाण जुटाउनको लागि गाह्रो पर्यो भन्ने जस्तो भयो।
एकदमै हजुर, एकदमै अहिले त्यस्तै नै भइरहेको छ। अब बीच बजारमा, प्रदेश नम्बर 6 को राजधानी वीरेन्द्रनगरको बीच बजारमा साँझको समय नै हो त्यो भनेको। त्यहाँ नजिकै एउटा नर्सिङ होम छ जुन चाहिँ 24 घन्टा खुल्ला रहन्छ। त्यहाँ नजिकको घुम्टी पसलहरू पनि 12-1 बजेसम्म खुल्लै रहन्छन् भने त्यो ठाउँमा 10 बजेको पिरियडमा त्यत्रो ठुलो घटना हुन्छ, कसैको ज्यानै जान्छ, तर पनि कसैलाई थाहा हुँदैन भने यो त एकदमै सुनियोजित घटना हो। सबैसँग वरिपरिको छरछिमेकमा पनि मिलेमतो भएरै सबैसँग सेटिङ मिलेरै भएको घटना हो। यदि होइन भने मान्छेको प्राण जाँदाखेरि त अवश्य पनि गाह्रो हुन्छ, रोइकराई हुन्छ, हारगुहार हुन्छ। त्यत्रो हुँदासम्म पनि किन कसैले सुनेन? यदि बाहिर भएको घटना हो भने कसैले पनि हिम्मत गर्दैन कि कुनै एकान्त ठाउँमा मान्छेलाई मारेर लगेर बीच बजारमा फाल्ने हिम्मत कसैले पनि गर्दैन। जस्तो सुकै अपराधी भए पनि उसलाई त्यो हिम्मत आउँदैन भने बीच बजारमा त्यसरी घटना हुँदा पनि अहिलेसम्म 66 दिनसम्म पनि यसरी जुन रहस्यमय तरिकाले घटना भएको छ त्यो रहस्यमै सीमित हुनु भनेको सबैभन्दा पीडादायी हो। हामी पीडित परिवारहरूले अब कहाँ जाने, के गर्ने भन्ने कुरा नै अन्यलमा छ कि हामी हारगुहार गर्न कहाँ जाने त? नगएको पनि होइन, हामीले हाम्रो जानकारीमा भए अनुसारका, अरूले भने अनुसारका, सुने अनुसारका हरेक ठाउँमा ढोका ढकढकाउन पुगिसकेका छौँ, तर पनि कतैबाट पनि अलिकति पनि न्यायको अनुभूति हामीले अहिलेसम्म गर्न सकेका छैनौँ।
24 घन्टामा यो घटना अथवा को दोषी हो पत्ता लगाइसक्नुपर्ने हो नि, होइन?
एकदमै
तर त्यो हुन सकेन।
सकेन।
जो प्रति तपाईँले विश्वास गर्नुभएको थियो त्यो विश्वासहरू सब टुट्यो तपाईँहरूको।
हजुर, अब हामीसँग ठोस प्रमाण नभएर नै हामी उहाँहरूको भर पर्नु परेको अवस्था हो। अहिले उहाँहरू के भन्नुहुन्छ भने परिवारले हामीलाई केही पनि दिएन भन्नुहुन्छ। एउटा कुरा के छ भने मैले जति बेला पनि कतैबाट पनि सानो क्लु पाउने बित्तिकै उहाँहरूलाई कन्ट्याक्ट गरेर घरै देखाएर यो मान्छेको घर यो हो, यहाँ आएर उसलाई लिएर जानुहोस्, सोधपुछ गर्नुहोस् भन्दा दुई तिनजना मान्छेहरूलाई त उहाँहरूले सिधै के भन्नुभयो, उसको मानसिक अवस्था ठिक रहन्छ, पोलिग्राफ टेस्ट पनि गर्न मिलेन, यत्तिकै सोधपुछ गरेर छोडिदिउँ भन्नुहुन्छ कि एकदमै हल्का रूपमा लिइरहनु भएको छ कि उहाँहरूले यो केस। अब कसैको ज्यानै गएको छ तर पनि प्रहरी संवेदनशील नहुनुको पछाडि केही न केही त छ। यत्तिकै त जनताको शान्ति सुरक्षाको लागि भनेर खटिएको प्रहरीले कसैको ज्यानै जाँदा समेत यसरी लापरवाही गर्छ भने, राजधानीको बीच बजारमा त्यसरी कसैको ज्यान जान्छ भने आम नागरिकले कसरी सुरक्षाको प्रत्याभूति गर्ने? भोलि बिहान म पनि त्यही बाटोमा हिँड्नुपर्छ, म पनि मेरो घर त्यही छ, म त्यहीँ बस्नुपर्छ, मैले कसरी सुरक्षित महसुस गर्ने त आफूलाई? त्यो वातावरण त मिलाउनु पर्यो नि त नेपाल प्रहरीले। तर त्यो अहिलेसम्म हुन सकेको छैन। उहाँहरू भन्नुहुन्छ हो हाम्रो पनि चुनौती हो, तपाईँहरू पीडामा हुनुहुन्छ तर हामीलाई पनि चुनौती छ भनेर हाम्रो अगाडि भन्ने, तर आउटपुट चाहिँ केही पनि, सबै कुरा अहिलेसम्म उहाँहरूको जति भइरहेछ प्रोसेसिङ मात्रै भइरहेछ, आउटपुट हामीले कहिले पाउने त? हुन्छ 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 भन्नुहुन्छ। मलाई पनि लाग्छ घटना घटेकै भोलिपल्टदेखि नै मलाई लागेको कुरा हो, यो घटना चाहिँ एकदमै छिटो बाहिर आउँछ। बीच बजारमा घटेको घटना यसरी रहस्य नै बनेर रहला भनेर मैले कल्पना पनि गरेको थिएन। उहाँहरू अझै पनि हुन्छ हुन्छ भन्नुहुन्छ, आखिर हुन्छ कहिले त? प्रहरीकै कतै कमजोरी त होइन भनेर प्रश्न गर्दाखेरि उहाँहरू ठाडो जवाफ दिनुहुन्छ। यदि तपाईँले हामीमाथि आशंका गर्नुहुन्छ भने तपाईँको केसै डिसमिस गरिदिन्छौँ हामी भन्ने सम्मको कुरा अनुसन्धान अधिकारीहरूले गर्नुहुन्छ भने हामीले कसको आश गर्ने त? कुनै पनि ठाउँ बाँकी रहे जस्तो लाग्दैन। अब हार गुहार गर्नलाई कुनै पनि ठाउँ बाँकी रहेको छैन, तर पनि हामीले न्यायको अनुभूति अहिलेसम्म 1% पनि गर्न पाएको छैनौँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।